नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। मानव जीवन एउटा रहस्यमय यात्रा हो। हामीलाई थाहा छ कि हाम्रो भौतिक शरीर परिवर्तनशील छ, जन्म, वृद्धावस्था र मृत्युलाई भोग्छ। तर यो शरीरभित्र एउटा अदृश्य शक्ति छ जुन न मर्छ न जन्मन्छ। यही शक्ति हो आत्मा। आत्माको अस्तित्वलाई थाहा पाउन सकिँदैन, मात्र अनुभूति गर्न सकिन्छ। श्रीमद भगवद गीताले आत्मा, शरीर, पुनर्जन्म, कर्म र परमात्माको रहस्यलाई स्पष्ट रूपमा व्याख्या गर्छ। भगवान श्रीकृष्णले अर्जुनलाई गीता ज्ञानको उपदेश दिनुभएको थियो, जहाँ आत्माको सनातन स्वरूप, शरीरको क्षणभंगुरता र परमात्माको दिव्य अस्तित्वलाई उजागर गर्नुभएको छ। शरीरलाई गीता अनुसार एउटा साधन मानिएको छ, जसको माध्यमबाट आत्माले आफ्नो कर्मफल प्राप्त गर्छ। गीता भन्छ, शरीर भनेको आत्माको बाहिरी आवरण मात्र हो, जसले समय अनुसार परिवर्तन भोग्छ। भगवान श्रीकृष्ण गीता अनुसार भन्नुहुन्छ कि शरीर नाशवान छ, तर आत्मा अमर, अविनाशी र शाश्वत छ। आत्मा कुनै पनि समय न त जन्मिन्छ न त मर्छ। यो सदैव रहिरहन्छ, तर यो स्थूल शरीरभित्र समय अनुसार विभिन्न अवस्थाहरू परिवर्तन गर्दै यात्रा गर्छ। जसरी एउटा मानिस पुरानो वस्त्र फालेर नयाँ वस्त्र धारण गर्छ, त्यसैगरी आत्माले पनि पुरानो शरीर त्यागेर नयाँ शरीर लिन्छ। श्रीमद भगबद गिता अनुसार शरीरलाई तीन मुख्य भागमा वर्गीकरण गरिएको छ। पहिलो स्थूल शरीर, जुन पञ्चमहाभूतहरू पृथ्वी, जल, अग्नि, वायु र आकाशबाट बनेको हुन्छ। हामीले देख्ने, छुने र अनुभव गर्न सक्ने यो भौतिक शरीर अस्थायी छ र समय अनुसार परिवर्तन हुन्छ। यसले सुख दुःख भोग्छ। खानपान, निद्रा, भय र मैथुन यसका स्वाभाविक प्रवृत्तिहरू हुन्। यो शरीर जन्म, वृद्धावस्था, रोग र मृत्युको चक्रबाट गुज्रन्छ। आत्माले यस शरीरलाई एक साधनको रूपमा प्रयोग गर्छ। दोस्रो शरीर सूक्ष्म शरीर हो, जुन स्थूल शरीरभन्दा सूक्ष्म हुन्छ र प्रत्यक्ष रूपमा देख्न सकिँदैन। यसमा मन, बुद्धि र अहंकार समावेश छन्। यो इच्छाहरू, भावना र सोच विचारलाई समेट्छ। कर्मका आधारमा आत्माको पुनर्जन्म निर्धारण गर्छ। पूर्वजन्मका संस्कारहरू यही शरीरमा संग्रहित हुन्छन्। मन, बुद्धि र अहंकारले शरीरको व्यवहार निर्देशित गर्छ। तेस्रो शरीर कारण शरीर हो, जुन सबैभन्दा सूक्ष्म र अदृश्य रूप हो। कारण शरीर नै आत्माको पुनर्जन्मको आधार हो। यसमा पूर्वजन्मका सबै कर्मफलहरू सञ्चित हुन्छन्। जबसम्म कारण शरीरको अज्ञान नष्ट हुँदैन, तबसम्म आत्मा जन्म मृत्युको चक्रमा फसिरहन्छ। भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भएको छ कि शरीर नाशवान छ, तर आत्मा सदा अमर छ। आत्मालाई न त आगोले जलाउन सक्छ, न त पानीले भिजाउन सक्छ। यो सधैँ अविनाशी रहन्छ। आत्मा कहिल्यै जन्म लिँदैन, कहिल्यै मर्दैन। आत्मा सधैँ स्थिर, पुरातन, शाश्वत र अविनाशी छ। शरीर परिवर्तनशील हुन्छ। शिशु अवस्थामा रहने शरीर युवा हुन्छ, त्यसपछि वृद्धावस्थामा प्रवेश गर्छ। अन्ततः मृत्यु पश्चात आत्माले अर्को शरीर प्राप्त गर्छ। यो नै पुनर्जन्मको सिद्धान्त हो। गीता अनुसार जसरी दिनरात परिवर्तन हुन्छ, ऋतुहरू परिवर्तन हुन्छन्, त्यसैगरी शरीर पनि परिवर्तन हुन्छ। श्रीमद भगवद गीताले पुनर्जन्म र कर्मको सिद्धान्तलाई विशेष रूपमा वर्णन गर्छ। आत्माले कर्मका आधारमा नयाँ शरीर प्राप्त गर्छ। यदि पुण्य कर्म गरेमा उत्तम योनि प्राप्त हुन्छ, पाप कर्म गरेमा तल्लो योनि वा दुःखद जीवन भोग्नुपर्ने हुन्छ। यदि कोही सत्वगुणयुक्त जीवन जिउँछ भने मृत्यु पश्चात उत्तम लोकमा जान्छ। तर यदि रजोगुण वा तमोगुण हावी भएमा तल्लो योनि वा नरक भोग्नुपर्छ। श्रीमद भगबद गिता अनुसार मोक्ष प्राप्त गर्न सकिन्छ यदि मानिसले सही मार्ग अपनाउँछ भने। यसका लागि चार मार्ग विशेष महत्त्वपूर्ण छन्। भक्तियोग, जसमा परमेश्वरको प्रेमपूर्वक भक्ति गरिन्छ। ज्ञानयोग, जसमा आत्मज्ञान प्राप्त गर्नुपर्ने हुन्छ। कर्मयोग, जसमा निष्काम कर्म गर्नुपर्छ। राजयोग, जसमा ध्यान र समाधि मार्फत आत्मबोध प्राप्त गरिन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो निरन्तर मेरो भजन गर्छ, मेरो शरणमा आउँछ, ऊ मेरो दिव्य धाममा आइपुग्छ।
शरीरलाई पवित्र राख्न ध्यान दिनुपर्ने कुराहरूमा सात्विक आहार ग्रहण गर्नु, नियमित योग, ध्यान र जप गर्नु, सत्कर्म गर्दै समाज र धर्मका लागि योगदान दिनु, अहंकार त्यागी आत्मज्ञानको बाटोमा लाग्नु र भगवानको स्मरण गर्नुपर्दछ। आत्माको साइज वैज्ञानिक रूपले नाप्न सकिँदैन, तर शास्त्रहरूमा यसको सूक्ष्म वर्णन गरिएको छ। आत्मा अति सूक्ष्म छ, परमाणुभन्दा पनि सूक्ष्म, अनन्त, अचल र सर्वत्र व्याप्त छ। श्रीमद भगवद गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ कि आत्माको साइज एक केसको 100औं भागको 1000औं अंश जत्रो मात्र हुन्छ। यसको मतलब आत्मा अति सूक्ष्म छ, जसलाई सामान्य आँखाले देख्न सकिँदैन, न त कुनै यन्त्रद्वारा मापन गर्न सकिन्छ। आत्मा मानव शरीरभित्र हृदय क्षेत्रमा अवस्थित हुन्छ। आत्मा हरेक प्राणीको हृदयभित्र निवास गर्छ। वैज्ञानिक दृष्टिकोणले पनि हृदयलाई जीवनको केन्द्र मानिन्छ। हृदय स्पन्दन बन्द भएमा शरीर मृत घोषित गरिन्छ। आत्मा हृदयमा सूक्ष्म रूपमा रहन्छ र शुद्ध चेतना प्रदान गर्छ। भगवान श्रीकृष्ण गीतामा भन्नुहुन्छ कि म हरेक प्राणीको हृदयमा बस्छु। परमात्मा आत्माभन्दा अझ सूक्ष्म रूपमा हृदयभित्र विराजमान हुनुहुन्छ। आत्मा भनेको जस्तै घामको किरण हो, परमात्मा भने घाम नै हो। आत्मा भगवानको अंश हो, तर परमात्मा अनन्त हुनुहुन्छ। परमात्माको स्वरूप अद्भुत छ। गीता अनुसार भगवान तीन रूपमा अवस्थित हुनुहुन्छ। ब्रह्म, परम ऊर्जा, निर्गुण रूप, परमात्मा, हृदयभित्रको ईश्वर, सूक्ष्म रूप र भगवान श्रीकृष्ण वा नारायण साकार रूप। भगवान श्रीकृष्ण गीता अनुसार अर्जुनलाई दिव्य विश्वरूप दर्शन दिनुभएको थियो। अर्जुनले अनन्त अनुहार, हजारौं आँखा, अग्निजस्तो तेज र अद्भुत स्वरूपको दर्शन गरे। यी रहस्यहरू गहिराईमा जति बुझ्न खोजिन्छ त्यति नै अझ रहस्यमय लाग्छ। वास्तवमा यो रहस्य बुझ्नु नै आध्यात्मिक जागरणको यात्रा हो। जो यो रहस्य बुझ्न सफल हुनुहुन्छ, उहाँ जन्म मृत्युको चक्रबाट मुक्त भएर मोक्ष प्राप्त गर्नुहुन्छ। साथै भगवद गीताको सम्पूर्ण अध्यायहरूको बारेमा हामी अरू भिडियोहरू चाँडै लिएर आउनेछौँ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।